ल जाऊ ल साथी हो, चल्दियौँ चल्दियौँ। के छ साथी हो, आरामै हुनुहुन्छ? आज चाहिँ हामी घुम्न जाने मानुङकोटतिर। यो अलिकति बाङ्गे टिङ्गो त भएको छैन, सिधै त आएछ। मानुङकोटतिर घुमघामको प्रोग्राम छ आज। अब अबेला भइसक्यो, 5 बजिसक्यो, 5:15 जति भइसक्यो होला, ढिलो भइसक्यो। अब ठिकै छ, उता पसल बन्द गरेर चलिदिएँ। अब हेरौँ, सबै चेन जिप त लाएको छ नि, फेरि खस्ला फेरि भएको पर्स सर्स ब्लु बुक है। झोलामा चाहिँ अलिअलि कपडाहरू, ब्रस सर्स, टुथपेस्टहरू छ, चार्जरहरू। अब पर्सहरू चाहिँ यहाँ ज्याकेटकै पकेटमा राखेको छु क्या। चिसो चिसो भइसक्यो यार। ल ठिक छ, रमाइलो छ, गइदिने हो। अघि दिनमा त हुन्थेन, अहिले जस्तो छाती छातीमा हान्नु लाग्यो। अहिले ज्याकेट चेन्ज गरेर लगाउनु पर्ला। यो पनि बाक्लै हो के अरे, तर योले अलिक छेकै छैन। अर्को चाहिँ एयरप्रुफ ज्याकेट लाउनु पर्यो। खासै टाढा त होइन, 30-35 किलोमिटर हो, दमौलीबाट माथि हो अरे। होइन, टाढै हो अलिअलि, त्यही माथि बाटो बनाइरहेको छ। अब स्याट्ट लाएर जानुपर्छ। पहिला उता एटिएम छिरौँ, हल्का लोखा झिकौँ। अनलाइन पेमेन्ट नहुन सक्छ जताततै, यहीँबाट अलिअलि झिकेर जानु पऱ्यो नि होइन। अब कोठा सोठाको नि ठेगाना छैन, फिक्स्ड गरेकै छैन। वहीँ गएर सोध्दै सोध्दै जाउँला, नभए जुन होटल पाउँछ त्यसमै बसौँला, टेन्सन छैन। अघि बुढेजारको एटिएममा गएको, त्यहाँ त एक्सेप्ट गरेन, पहिला त गर्थ्यो, फेरि हाल चाहिँ अह पाउँदैनौ तिमीले भनिदिइहाल्यो। ल एटिएमबाट हल्का मनी पनि झिक्यो। अब लगाउँ, धुलो धुलो बाटो, हल्का धुलो खाँदै च्याट्ट लाएर निस्क्यौँ। एकछिन दिनुपर्छ। ल हेलमेटको सिसा पनि लगाइदिउँ, च्याट लाएर फाँडिहाल्नु पर्छ। ओ ये भित्रको चेन राम्रोसँग लगाएको छैन क्या हो, चिसो चिसो हानेछ त, लाए जस्तो त लाएको थियो, लगाएको छु यार, तर चेस्टमा चाहिँ हानेछ, चेस्ट गार्ड पर्दैन होला भनेर हालेन मैले नि, हाल्नु पर्ने त रहेछ। ठिक छ, झोलामा सामान नै अटेन के, यो जाडोको कपडा फेरि ठुल्ठुलो, एउटा जिन्सको प्यान्ट अनि एउटा ठिक्क खालको हुडिस टाइपको कपडा अनि एउटा ज्याकेट हाल्ने बित्तिकै फुल। झोला नि यत्रो डल्लो भइगएछ, सामान डेन्जर हाले जस्तो देखेछ, हालेको तिनवटा कपडा हो। आज चाहिँ सोलो राइड हुन्छ है साथीहरू, मेरो साथमा चाहिँ तपाईँहरू हुनुहुन्छ, मेरो अडियन्सहरू। यहाँको बाटो चाहिँ अलिक बिग्रेछ। तालचोक आइपुग्यो, तालचोक। यहाँबाट बायाँ गयो भने बेगनासताल, सिधा गयो भने काठमाडौँ जाने बाटो। हामी चाहिँ दमौलीसम्म जानेछौँ, त्यहाँबाट चाहिँ भित्र एन्टर गर्नेछौँ। बाटो धेरै धुलो नभइदिने हुन्थ्यो नि है, तर जाडो मौसममा त यस्तै हो, धुलो त धुलै हुन्छ। अब कतै गाउँतिर घुम्न गयो भने नि धुलो त हुन्छ, घर बस्ने ठेगाना पाउँछ कि पाइन्न। ठिक छ, पहिल्यै सोधेर जानुभन्दा अनस्क्रिप्टेड गयो भने चाहिँ एडभेन्चर हुन्छ क्या। ठन्डा यहाँको जस्तो बाटो सबै भइदिए त है, वहीँ मनुङकोटसम्म यस्तो बाटो सल्लाह भइदिए त मजै आउँथ्यो के अरे, मजै आउँथ्यो के अरे। त्यस्तो बाटो पनि अलिअलि धुलो त उडेको, जाडो भयो अहिले पछि ज्याकेट चाहिँ चेन्ज हान्नै पर्छ। यो जाडोले शिथिल बनाउँछ, हल्का पानी सानी लिन पर्यो, अलिकति फुडहरू पनि लिन पर्यो बाटोमा है। तिर्खा लाग्न सक्छ, भोक लाग्न सक्छ, अहिले बिच बाटोमा दोकान नपाइएला। यहाँ चाहिँ अलिक खतरङ कुतरुङ छ, यो एरिया सधैँ यस्तै हुन्छ। त्यहाँ हाम्रो बुढीझारबाट माथि विजयपुरसम्म जाने बाटो सधैँ त्यस्तै, अनि यो एरिया चाहिँ सधैँ यस्तै घतरङ घुतरुङ। हन्टरको सस्पेन्सन नि टेस्ट हुन्छ। भोलि बिहानै उठेर मनुङकोट त्यो भ्यू हेर्ने ठाउँमा पुग्न छ। त्यो चाहिँ 6 बजे अगाडि उठेर गयो भने मात्रै फेला पर्छ होला। चाँडै अलार्म राखेर जानुपर्छ। 5 बजे उठ्यो हुन्छ होला। ओहो, यहाँबाटै धुलो धुलो सुलो स्टार्ट, सबै यस्तै कन्स्ट्रक्सनै होला। बिस्तारै जाऊँ अब, बिस्तारै नआत्तिकन, टेन्सन नलिकन चुपचाप जाउँ। अलिअलि धुलो, मास्क लाएको छु, मास्क लाएको छु। हेलमेटबाट त छिर्छ जसरी नि, मास्क चाहिँ लाएको छु। अब इभिनिङतिर चाहिँ यो शीत, यो चिसोको शीतले चाहिँ उड्न नदेला नि धुलो त्यति साह्रै। यहाँ किन्नुपर्छ क्या अब सामानहरू। कस्तो फुल हो, पुरै 12 mm को रडले बुनेर बनाइदिएछ। यहाँ किन्न पऱ्यो अलिअलि सामानहरू, केही त छुट्टा छैन नि। हेलमेट हालेँ, सामान हालेँ, चेन लगाएँ, एकचोटि चेक गर्नुपर्छ क्या फेरि। अहिले रिटर्न आयो भने, आउनु पऱ्यो भने टेन्सन हुन्छ। त यो ठाउँबाट पनि चलाऊँ अलिअलि। त्यो क्विक्सको चिजबल किन्यो, पानी किनेँ होइन, अनि अलिअलि सामान लिएँ, त्यसपछि चलिदिएँ। मजा फेरि यही खालको मस्त खालको बाटो आयो है साथी हो। अघि खल्टङ खुल्टुङ खालको बाटो आएको थियो, अब फेरि मस्त बाटो, अब फेरि अनि एकछिनपछि धुलो होला, अनि फेरि खल्टाङ खुल्टुङ बाटो होला, त्यस्तो आइरहन्छ जीवनको गोरेटोमा र हाम्रो मनुङकोटको गोरेटोमा, गोरेटो र घुम्तीमा। अँध्यारो बाबा, भिडियोले त्यति राम्रो खिच्दैन, दिनमा चाहिँ खिच्छ यो एक्सन क्यामेराहरूले, राति त त्यस्तै बा। अब जतिसम्म आउँछ खिच्छु है साथी हो। कालो आयो भनेर माइन्ड नगर्नु होला है, के बनाउँछ यसले यस्तो केही नदेख्ने भिडियो नभनिदिनु होला, भने पनि ठिकै छ। अब आफ्नो मनमा लागेको कुरा त भन्न पर्यो नि। आमामामा बाटो गुड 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 बाटो गुड। ओहो हो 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 हो, यस्तो बाटो सबै। ओ मागो टुरुला। या तर यहाँ त पानी हालेर ठिक गराएछ। नाइस नाइस लभली, यति त ठिक छ ठिक छ। जाम जाम जाम। अघि पानी मजाले खाइयो, अनि मम्मीले नि पानी पुरै खानुपर्छ भनेर घुट्टु घुट्टु खुलाइदिनु भयो, म तातो पानी। अब फेरि मूत्र विसर्जनको लागि ठाउँ कहाँ खोज्ने होला, यहाँ त मिलेन, अलिकति एकान्त कुना खोज्न पर्यो। आम्मा यो बाटो बनेर भ्याएपछि त यत्रो ठुलो बाटो बन्ने है। ओ my God, यस्तो बाटो भयो भने त चलाउन हरिब मजा हुन्छ होला। एक्सिडेन्ट पनि हुन्छ, मान्छेलाई डेन्जर कुदाउँछ नि त यस्तो बाटो भएपछि। तर मजा चाहिँ मजै हुन्छ चलाउन चाहिँ। म चाहिँ एकदम हाई स्पिड चलाउँदिनँ आजकल, भर्खरको पहिला हुँदाखेरि चलाउँथेँ, अनि आजकल कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि मात्रै हो, नत्र भए ठिक्कको आफूलाई सुहाउने स्पिडमा क्रुज गर्दै जाने सुर्र। कहिले ढुटुट्ट गरेर कुदाइ पनि हाल्छु थोरै, तर धेरै कुदाउँदिनँ। ऊ अगाडि धुलोको कुहिरो, अब धुलोको बारी। आज बेटे आज म तिम्रै इन्तजारमा थिएँ धुलो। आओ come to papa. Oh set oh set, आहो धुलै धुलो धुलै धुलो धुलै धुलो धुलै धुलो। ओहो हो ओहो हो ओहो हो, धुलो त मस्तै छ साथी हो। त्यो ज्याकेट फेर्छु भनेको बिर्सिएछ यार। एउटा अलिकति एउटा ठाउँ खोजौँ, सुसु पनि लाछ।
हेरिदिउँ अनि लागौँ। ए यहाँ त बनाइसकेको छ राइट साइडतिर, देख्नुभएको छ क्यामेराले खिचेछ। राइट साइडमा त बनाइसकेछ रे। यो बाटो त ठिकै हेर, त्यो साह्रै अफरोड नै होइन, ठिक्कको यो। झन् एक्लै चलाउनु सजिलो भयो त, एक्लै राइड। यो के खालको हल्का खाल्टो खाल्टो देखेछ हेर्दा फेरि त, तर फिल भएको छैन, सुलुलुल्लै बगिरहेको छ बाइक फेरि। यस्तो बाटो भन्दा ढुक्क पुग्यो। दमौली ए मानुङकोट, मुनुङकोट, मानुङकोट, मानुङ मानुङ। यत्रो पहाड नि फोडेर रहेछ है। म त धेरै पछि हिँडेँ नि त यो बाटो, एक वर्ष अघि हिँडेको थिएँ क्या, एक वर्ष अघि नै बनाउँदै थियो। अहिले नै एक वर्षसम्म अलिअलि प्रगति चाहिँ भएको छ, ठिक छ। नेपाल विकसित हुँदैछ होइन, टाइम लाग्छ, जति लाग्न टाइम लाग्छ, तर नेपाल पनि अगाडि बढ्दैछ। आम्मामा यत्रो पहाड काटिदिएको है, ओहो हो। अब मैले दिनमै आउन भ्याएन, अब राति नै भयो, किन भन्दा त्यहाँ पसलमा थिएँ। अनि 4 बजीतिर चाहिँ ड्याडलाई बस्नु भने, अनि आएँ त्यहाँबाट प्याकिङ स्याकिङ गरेर अलिअलि के लग्ने भनेर सोच्दा सोच्दा प्याक गर्दा 5 बज्यो। अनि आएँ। बाटो त मस्त हो, राम्रो छ बाटो। त्यो त मलाई त हल्का पिचमै हिँडे हिँडे जस्तो फिल भएछ त। राम्रो चाहिँ पानी पनि हाल्यो रहेछ धुलो नउठ्नलाई। ओ यहाँ चाहिँ अलिकति अफरोड नै रहेछ, खुत्रुङ खुत्रुङ अलिक धेरै फिल भयो। यत्रो ढुङ्गाहरू बिछाउने रहेछ है तल, बलियो बन्छ होला यस्तो ढुङ्गा बिछाएपछि त। निकै पक्का, कतिको बजेट होला त है, निकै ठुलो बजेटको काम होला। ठिक छ, जाम भएको छैन, यत्तिको स्पिडमा हिँड्न पाए पनि ठिकै छ। डबल त्रिपल टाइम त लाग्ला पहिला जति लाग्थ्यो, त्यही पनि आनन्दले यसरी हिँड्न त पाइएछ। यो बसहरूलाई धेरै जसो हतारै हुन्छ यार। यहाँ चाहिँ हल्का हिलो टाइपको भएको यार, यो अघि भर्खर भर्खर पानी हालेर होला। हेलो।